ल अब यो भाटा चाहिँ हामीहरू यहाँ आँखा घोच्लाई यहाँनिर चाहिँ थाक्रा दिँदैछौँ है साथीहरू। यो चाहिँ युकेबाट लिएको हाम्रो सिमीको बिउ। तल बोटमा पनि किच्लास् नि फेरि। जानेको छु जानेको छु भन्नु।
जानेको छु तर भनौँ न। यहाँ बाँधिदिनु।
अँ हो त्यहाँ बाँध्दै। ल साथीहरू, अब यहाँनिर चाहिँ हाम्रो थाक्राहरूको काम हुँदैछ। एउटा चाहिँ सुली मल अनि यता चाहिँ गोबर मल है। अब योसँग चाहिँ म पत्करको मल राखेर मल बनाउँदैछु है, पत्कर मललाई। ल हामीले चाहिँ यो पत्कर जङ्गलबाट टिपेर लिएर आएको यो पत्ताको मल बनाउँदैछौँ। अनि हामी चाहिँ कसरी बनाउँछौँ हजुरहरूलाई हामीले देखाउँदैछौँ। हजुरहरूले चाहिँ भिडियो स्किप नगरिकन हेरिदिनु होला है। यो मल चाहिँ एकदम राम्रो हुन्छ। अब पत्तालाई चाँडो मकाउनु छ, कुहाउनु छ भनेदेखि चाहिँ अलिकति मलहरू मिक्स गरिदियो भनेदेखि चाहिँ छिट्टो कुहिन्छ। अब पत्ता मात्रै राख्यो भनेदेखि चाहिँ अलि चाँडो मल बन्दैन नि त। अनि अब यसमा चाहिँ गोबर मलहरू पनि राखिदियो भने हुन्छ त, त्यत्तिकै हुँदैन झोला। अनि त्यो माथि चाहिँ अब गोबर मलहरू राखेर पत्तालाई थिचिदियो भनेदेखि चाहिँ अलि चाँडो मल बनिन्छ। गोबरको मलमा चाहिँ एकदम धेरै ब्याक्टेरियाहरू हुन्छ नि त, मलको ब्याक्टेरियाहरू। अनि अब हजुरहरूलाई मैले राम्ररी सम्झाउनु चाहिँ आएन, तर जे होस् मलाई यस्तो अलिक कृषि विज्ञ चाहिँ कुरा गर्न आउँदैन, तर जे होस् काम यसो गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्दा गर्दा थाहा भएकोले गर्दाखेरि थाहा छ। अनि सबै हजुरहरूलाई मैले डिटेलमा भन्नु नजाने पनि गरेर देखाइदिँदैछु है, हजुरहरूले पनि यसो हेर्नुहोला। अब फेरि पत्ता लाएर थिच्नुपर्छ हरि,
कति?
अब त्यति राखिँदैन। अनि अब फेरि पत्ता लाएर थिचिदिनुपर्छ। थिचिदिए त मजाले। अनि फेरि माथि एउटा पत्ता राख्नुपर्छ। यो बहिनीले चाहिँ मलाई सहयोग गर्दैछ, मेरी बहिनीले। हामी चाहिँ माथि जङ्गल उस्तो माथि देख्नु हुँदैछ नि, यो माथिको जङ्गल, यो जङ्गल गएर हामीले पत्ता टिपेर लिएर आएको। एउटा एउटा पत्ता सिला गरेर झोलामा टिपेर लिएर आएको मल बनाउनुलाई। के गर्ने, कौसी खेती गर्ने रहर गरी गइयो साथीहरू। यसरी अब अलिकति दुःख पनि गर्नु पर्यो, अर्ग्यानिक खाने मन भएपछि। यस्तो गर्यो भने चाहिँ आफ्नै घरमा अर्ग्यानिक मल भयो नि त। अब त्यसको माथि एक लेयर चाहिँ फेरि गोबर मलले छोपिदिनुपर्छ है। गोबरले चाहिँ छिट्टो पत्ताहरू कुहाउँछ है साथीहरू। हरि मैले यो बनाएको केराको यो पनि हाल्दैन त्यहीँ, त्यो पनि हालिदिएँ अनि छोपिदिएँ, एक लेयर गोबरले छोपिदिएँ ल। यसरी मजाले खाँदेर राख्नुपर्छ है साथीहरू। ल भयो, वरिपरि ढाकेर छोपिदियो भने भयो। अर्को बाल्टीमा पनि चाहिन्छ, दुई बाल्टी हुन्छ होला हाम्रो। हाम्रो चाहिँ यहाँ पनि छ नि त पोका, मलको पत्ता, मलको पोका दुई बाल्टी हुने भयो।
यो मललाई चाहिँ अलिक छिट्टो कुहाउनको लागि चाहिँ हामीले पानी पनि थोरै राखिदिएको छौँ ल। यसो गरौँ भनेदेखि चाहिँ एकदम चाँडो पत्ताहरू कुहिन्छ। ल हेर्नुहोस् है साथीहरू, चाँडो कुहाउनको लागि हामीले चाहिँ यसरी यो विधि अपनाएको छौँ। अब चाहिँ हामीले यसलाई ट्याप्प बिर्को लगाएर चाहिँ राखिदिन्छौँ। अनि अलिकति ग्यास जानको लागि चाहिँ सानो एउटा प्वाल पारिदिएको छौँ है बिर्कोमा यसरी।